नमस्ते हजुरहरू सबैजनालाई, मेरो न्यू ब्लग नयाँ भिडियोमा स्वागत छ। म चाहिँ रूपा पुन मगर। अनि के छ खबर तपाईहरुको? सन्चै हुनुहुन्छ होला पक्कै पनि सबैजना। र धेरै पछि फेरि अर्को नयाँ भिडियो लिएर आएको छु। पक्कै पनि यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुनेछ यो भिडियोलाई। अनि र लाइक कमेन्ट शेयर सब्सक्राइब गर्न पनि भुल्नुहुने छैन, गर्नुहुनेछ। सब्सक्राइब धेरै बनाइदिनु हुनेछ मेरो भन्ने पुरा आशाको साथमा यो नयाँ भिडियो। र आज चाहिँ म तपाईहरुमा के भन्न आएको भने, त्यस्तो भन्नुपर्ने कुरा त केही छैन, तर मलाई मनमा लागेको कुरा हैन, मलाई मनमा केही कुराहरू खेल्यो भने, मनमा पीडा भयो भने म यसरी भिडियो बनाउँछु। अनि तपाईहरुले चाहिँ नराम्रो नसोच्नु होला हैन। म चाहिँ भिडियो चाहिँ तपाईहरुलाई के जानकारी गराउँछु भन्दाखेरि, जानकारी भन्दा नि मलाई मनमा लागेको कुरा भन्न आएको, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र म चाहिँ आज चाहिँ धेरै मनमा कुरा खेल्यो कि, अनि कस्तो यस्तो त म सधैँ सोध्छु त्यो कुरा त हैन, तर आज झन् मलाई सोच्दा सोच्दा भिडियो बनाउनु मन लाग्यो। अनि भिडियो चाहिँ दिदीको बाहिर दिदी कराउनु पसल गएर आउनुभयो कि म त रूपा भने जस्तो सुनेर। अनि भिडियो चाहिँ के भन्न मन लाग्यो यो भिडियोमा भन्दाखेरि, आफ्नो बारेमा सोच्दाखेरि हैन धेरै पीडा हुन्छ कि मलाई, किनभने हुन त सबैलाई हुन्छ होला हैन, यो त कुरा त अब हुन्छ नै, तर पनि मलाई भएको कुरा मलाई भन्न मन लाग्यो क्या। अनि अब आफ्नो जिन्दगीको बारेमा हैन, भविष्यको बारेमा सोच्दाखेरि चाहिँ धेरै मन दुख्ने अनि धेरै पीडा हुने के। अनि कसरी होला, के गरी होला हैन। अब जागिर पनि छैन पक्काको हैन। आजभोलिको जमानामा चाहिँ जे कुरा गर्न पनि गाह्रो हुन्छ नि त। अब विदेश जानु पैसै हो हैन, पैसा चाहिँ मान्छेले पैसा भन्छन्, तर पैसा चाहिन्छ जीवनमा, जीवन चलाउनका लागि पैसा चाहिन्छ हैन। तर पनि पैसा भन्दैमा सबै कुरा पैसा त सोच्ने होइन कि, तर जिन्दगीमा पैसा चाहिन्छ। त्यसकारण पैसा बिना केही पनि हुँदैन कि, चल्दैन हैन। मन मात्र खुसी भएर पनि हुँदैन, पैसा मात्र धेरै भएर पनि हुँदैन, सबै कुरा मिल्न पर्छ के। तर त्यस्तो सबैलाई हुँदैन हैन। अनि त्यही भएर मलाई पनि भन्न मन लाग्यो कि। अनि अब काम गर्दाखेरि जागिर अरूको काम गर्नुपर्छ हैन, आफूले केही गर्न सकेको छैन, नसकेपछि अरूको काम गर्न पर्यो हैन। काम गर्दाखेरि, काम खोज्दाखेरि अब भने जस्तो हुँदैन, अनि जागिरको पनि भर हुँदैन। अब अलि राम्रो ठाउँहरूमा काम खोज्यो भने कि त अब पढेको चाहिन्छ, एजुकेसन चाहिन्छ हैन। अनि धेरै पढेको, हामी 9-10 पढेको कामै छैन हैन। अनि प्राय कुनै कुनै ठाउँमा आफन्तहरू हालिहाल्छन् हैन, आफन्त नै राख्छन् हैन, आफन्त आफन्त गरेर राख्छन् हैन। अनि त्यस्तै यस्तै हुँदाखेरि अनि विदेशमा गयो भने चाहिँ विदेशमा खाडी मुलुक जाने हो हैन, कति दिदीबहिनीहरू फर्केर आउँछन्, कति पीडाहरू, कति आँसुधारा रोएर यो ठाउँमा यस्तो यस्तो हुन्छ, काममा यस्तो हुन्छ, यस्तो पीडा हुन्छ, यस्तो गाह्रो हुन्छ, मलाई यस्तो गरेर छिटो नेपाल झिकाइदिनु भनेर कति बिन्ती गरेर आउँछन् के। उसमा फेसबुकहरूमा कति देखिरहेको हुन्छ। अनि विदेशमा नै दुःख हुन्छ हैन। अनि विदेशमा दुःख हुन्छ, अब आफ्नो नेपालमा आफ्नो ठाउँमा त गाह्रो छ भने झन् विदेशमा झन् छुट्टै नै भइहाल्यो, गाह्रो नै हुन्छ हैन। अब नेपालमा राम्रो रोजगार सबैजनालाई आफ्नो पढाइ अनुसारको, सिप अनुसारको काम पाए पो अनि विदेश नजाने भन्ने हुन्छ हैन। अब भने जस्तो काम हुँदैन नि त, अब बेसरी मरिमरि खट्नुपर्छ, पैसा थोरै हुन्छ हैन, अनि स्यालेरी कम हुन्छ। अनि अब आजभोलि महँगी जमाना, महँगीको समय जमाना भनौँ न, अनि जे कुरा नि महँगो छ, जे कुरा नि महँगो छ हैन। अनि त्यही अनुसारको तलब हुँदैन अनि स्यालेरी हुँदैन। अनि।
त्यसो नहुँदाखेरि अनि काम खोज्दा नि काम नपाउँदाखेरि अनि पाएको काम पनि हरेक कुराबाट के भने जस्तो नहुँदाखेरि अनि कस्तो मन खिन्न हुने कि। अनि कसरी कसरी होला है, कसरी समय दिनहरू जान्छ होला भन्ने हुन्छ के। अनि काम त अब गरिन्छ होइन, अब काम नगरी त खानु पुग्दैन, केही कुरा नै पुग्दैन, काम गर्नुपर्छ। तर काम गर्ने वातावरण चाहिँ राम्रो हुँदैन, अब राम्रो छैन क्या। अनि अब धेरै पढेकोले त्यही अनुसार काम हुन्छ होइन, जाने कति पढेको भन्छन् सोध्छन् नि त। अब आफूले जति जानेछ, जति पढेछ, जति गरेछ त्यो त भन्नु पऱ्यो होइन। त्यो भन्दाखेरि काम मिल्दैन होइन। यति यतिकोलाई यति पढेको हुनुपर्छ, यस्तो यस्तो जान्नुपर्छ भनेको हुन्छ। अनि त्यो हामीले सक्दैनौँ, अनि त्यस कारण नि गाह्रो हुन्छ। अनि पढ्ने वातावरण पनि अब सबैलाई राम्रो त कसलाई हुन्छ र होइन। अब आर्थिक स्थितिको कारणले पनि हामीले पढ्न नसकेको हुन्छ होइन। अब मेन कुरा पैसै रहेछ, पैसाले गर्दा नै आफन्तबाट टाढा हुने, अनि पैसाले गर्दा नै हरेक कुराको कमी हुने। अनि त्यही भएर मलाई पनि त्यो महसुस हुन्छ क्या बेला बेला, बेला बेला होइन सधैँ हुन्छ। अनि काम पनि अब जागिर त्यही त हो, जति पनि यो मेरो भिडियो हेर्नुहुन्छ नि साथीहरूलाई थाहा छ, अब काम गर्ने हो भने जस्तै हुँदैन। अनि अब हामी त राति काम गर्ने मान्छे, अनि त्यसमाथि पनि अब यसो मिलाएर गरौँ न त राति र दिउँसो र रातिको काम भन्दाखेरि दिउँसोको भने जस्तो काम हुँदैन। अब 6 बजेदेखि अनि 8-9 बजेदेखि 5-6 बजीसम्म खट्नुपर्छ, अनि जब पुग्दैन। अनि अब 2-4 घन्टाको काम पाउँदैन, पाए पनि अब कुनै ठाउँमा के हुन्छ कस्तो हुन्छ मिल्दैन होइन। अनि त्यही भएर नहुनेलाई जहाँबाट पनि हुँदैन क्या, केही गरे पनि। दुःख भनेको सबैलाई आइपर्छ, दुःख हुन्छ र त जिन्दगी चल्छ होइन। दुःख नै सङ्घर्ष हो। तर मान्छेले भन्छ नि भाग्य आफैले बनाउने हो भन्छ कि, तर जुन मान्छेको भाग्यमा दुःख लेखेको हुन्छ नि, जन्मिँदाखेरि लेखेको हुन्छ नि, त्यो दुःख कहिले जान्न क्या। दुःखपछि सुख आउँछ भन्छन् नि, तर त्यो दुःखले दुःख पाउनेले दुःखै हुँदो रहेछ क्या। अनि नत्र भने अब भाग्यले अरे आफूले गरेर हुने भने जस्तो हुने भए त कस्तो कस्तो कामहरू सोचिन्छ। अनि कति कुन धेरै रहरहरू हुन्छ, पुरा हुन्थ्यो होला होइन। तर कुनै कुनै कुराहरू जति मरिहत्ते गर्दा पनि त्यो कुरा काम सफल हुँदैन, त्यो सोचेको कुरा सफल हुँदैन कि। अनि त्यसलाई अनि के मिहिनेत गर्नुपर्छ भन्न मिल्छ त। अनि त्यही भएर जे कुरा पनि लेखेको हुँदो रहेछ जस्तो लाग्छ कि भागमा परेको कुरा चाहिँ जति जे गरे पनि आखिर गर्नै पर्छ के। भागमा परेको जस्तो म त्यो कहिले गर्न नपरोस् है त्यो काम भन्ने हुन्छ, तर त्यो काम गर्न परेको हुन्छ। त्यो मनै पर्दैन मलाई, मनै पर्दैन, म खाँदिनँ, त्यो ठाउँमा जाँदै जाँदिनँ, म त्यो काम गर्दै गर्दिनँ भन्ने हुन्छ, तर मुखले भनिन्छ। तर आइपऱ्यो भने त्यो भाग्यमा परेको त गर्नै पर्छ कि, जति जे मर्न बरु किन नपरोस् होइन, त्यस्तो हुन्छ। त्यही भएर साथीहरू मलाई यस्तो यस्तो कुराहरू गर्नु मन लाग्यो कि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन। अनि धेरै कुराहरूको सोच विचार पुऱ्याएर बोल्नुपर्छ, कामहरू गर्नुपर्छ। अनि जति अनुशासित भएर गरे पनि, जति राम्रो म गर्छु यो सक्छु भनेर गरे पनि त्यो नराम्रो हुनलाई त नराम्रै नै हुन्छ क्या, त्यस्तो हुन्छ कामहरू। अनि हाम्रो नेपालमा चाहिँ भने जस्तो केही हुँदैन। अब नेपालमा त हुँदैन, विदेशमा झन् अब के हुन्थ्यो। अनि न केही गर्न सकिन्छ जिन्दगीमा, न केही न केही होइन, यता सोच्यो उता सोच्यो। अनि अब होइन काम नपाएको पनि होइन, काम गर्न नखोजेको पनि होइन, तर काम गरेछ खाइएछ, जिन्दगी दिनहरू चलिरहेछ। तर पनि पछिको लागि कसरी होला, के गरी होला भनेर धेरै सोच्न मन लाग्छ कि। अब अहिले रहन्जेल त यो अवस्था यो समयमा त सिङ्गल छ होइन, यही अलिअलि पाएको काम गरिन्छ, पछि त हाम्रो त कामै हुँदैन कि। अब कामै हुँदैन भन्दा पनि अब अरूको काम नै गर्नुपर्छ गर्न त होइन। हाम्रो जागिर भनेको नै अरूको काम गर्ने, तर राम्रो नराम्रो होइन, सरकारी जागिर र नसरकारी जागिर के के भन्छन् त्यसलाई, बोल्नै आएन मलाई, त्यो जागिर छुट्टै हुन्छ। अब सरकारी जागिरहरूमा चाहिँ छुट्टी बसे पनि स्यालेरी आइरहन्छ, हाजिर गर्दैन। तर अरू जागिरमा चाहिँ निजीमा चाहिँ प्राइभेट भन्छन् के भन्छन् त्यसलाई, त्यस्तोमा चाहिँ जाँदाभरि काम छ, नजाँदा काम छैन क्या। अनि त्यही भएर गाह्रो छ साथीहरू, गाह्रो छ। अनि हातमा पनि सिप छैन। अब भनेको काम आफूले र सोचेको काम जुन मनैदेखि म यो गर्छु भनेर सोचेको काम पुरा हुँदैन होइन। अब नसोचेको काम मनै लगाएर गरेर पनि गर्न सकिँदैन, त्यस्तो हुन्छ। त्यही भएर साथीहरू तपाईँहरूको मनमा के हुन्छ के लाग्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ के सोच्दाखेरि सोच्दा सोच्दा। अनि फेरि काममा बिजी भएपछि सोच्ने फुर्सद पनि हुँदैन भन्ने छ। तर जब दिमागमा सोचाइ हरेक कुराको सोचाइ आयो भने जति काममा बिजी भए पनि जति जे भए पनि दिमागमा त्यो घुमिरहेको हुन्छ क्या। अनि त्यही भएर मलाई भिडियो बनाउनु नै यस्तै मनको कुराहरू भनेर बनाउनु थियो। अनि अब चाहिँ छैन, सकियो। अब मलाई यतिभन्दा बोल्न मेरो कुरा सकियो। अनि अब यस्तै हो जिन्दगी, पछिको दिनमा के लेखेको हुन्छ तर थाहा छैन, र पनि पछिको कुराहरू सम्झेर अहिले चाहिँ मलाई पछुतो लाग्छ के। अब कि त सबै कुराको सम्पन्न होइन, हुन त जति जे भए पनि आफूसँग भएन भने त भएको केही काम होइन, अरूसँग भएपछि। तर पनि एउटा टक्क आफ्नो अगाडि पछाडि कोही भएर होइन, म छु है तिम्रो लागि, तर आफूले पनि गर्नुपर्छ। तर तिमीले कोही छैन म सक्दिनँ भनेर नसोच, तर म छु तिम्रो लागि भनेर कोही बोलिदिने मान्छे भएको भए त त्यो पनि छ होइन, दुःख सुख चल्ला होइन भन्ने हुन्थ्यो, त्यो पनि छैन। आफ्नो एक्लै एक्लै क्या, अब आफन्तहरू दाइ भाइ बहिनीहरू मम्मी बुवा, मेरो मम्मी त हुनुहुन्न होइन, दाइ सबै भए पनि सबैको आफ्नो लागि छ के, त्यही भएर आफ्नो लागि केही छैन जस्तो लाग्छ। अनि अगाडि पछाडि पनि नभएको होइन, हुनुहुन्छ, तर आफूसँग नभएर चाहिँ आफूसँग छ है मसँग, मलाई कहिले केही गर्न सक्दैन भन्ने हुन्छ नि, तर त्यस्तो चाहिँ हुँदैन, छैन क्या। त्यही भएर जिन्दगी गाह्रो छ, तर दुःख सुख त चल्ला होइन। भोलि कहाँ गएर के हुन्छ, भोलिको दिन सोचेर अहिले पछुताउनु त हुँदैन, तर पनि मैले सोच्न मन लाग्छ के, धेरै सोचिन्छ। अनि त्यस्तै हो साथीहरू। अब चाहिँ मेरो भिडियो यति नै हो। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट शेयर गर्नुहोला, अनि धेरैभन्दा धेरै सब्सक्राइब गर्नुहोला। सुरुदेखि अन्तिमसम्म यो भिडियो हेर्नुहोला। म कहाँनिर के बोलेछु, के मिस्टेक भएको छ त्यो सुधार्ने मौका अवसर दिनुहोला, प्रतिक्रिया दिनुहोला। म चाहिँ खासै बोल्न आउँदैन भनेर मैले कति भिडियो प्रायः भिडियोमा भनिरहेको हुन्छु। अनि मैले कहाँ कहाँ के के बिगारेको छु हजुरले कमेन्टमा एकदमै कमेन्ट गरेर मनैदेखि यस्तो यस्तो भएछ भनेर भनिदिनु होला है साथीहरू। यस्तै हो, सबैजनालाई सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। मेरो मन लगाएर रूपा पुन मगर सर्च गरेर सबैजनाले सब्सक्राइब गरिदिनु होला, छिटोभन्दा छिटो 1000 क्रस पुऱ्याइदिनु होला। अनि मेरो भिडियो चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ आउँछ है मेरो। मलाई धेरै बोल्न आउँदैन, मलाई मनमा लागेको कुरा, मैले के काम गर्छु, मलाई के मनपर्छ, म कुन ठाउँमा घुम्न जान्छु, म कोसँग बस्छु, म सबै मलाई के मनपर्छ म सबै तपाईँहरूलाई भिडियो मार्फत देखाउँदै जानेछु। त्यसको लागि तपाईँहरूले लाइक कमेन्ट शेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियोहरूलाई मन पराइदिनु भएकोमा। अनि अझ धेरै धन्यवाद छ सब्सक्राइब गरेर मेरो सदस्यहरू बढाउनु हुने साथीहरू सबैजनालाई, सदस्य बन्न हुनेहरू, मेरो युट्युब फ्यामिलीलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ। यस्तै गरी अर्को भिडियोमा आउने बाचा गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Bye bye.